सब्बबुद्धं नमस्सामि, धम्मञ्च जिनभासितं, संघञ्च शीलसम्पन्नं, अहं वन्दामि सब्बदा। एतदग्गं भिक्खवे मम सावकानं भिक्खूनं कल्याणं वक्करणानं यदिदं सोनो कुटिकन्नो। सर्वप्रथम भगवान बुद्धलाई वन्दना, त्यस्तै श्रद्धेय धम्मवती गुरुमालाई वन्दना, यहाँ उपस्थित हुनुभएको श्रद्धेय थकाली गुरुमाहरूलाई वन्दना, सानो गुरुमा लगायत यहाँ उपस्थित हुनुभएको सबै उपासक उपासिकाहरू, बोधि टेलिभिजन हेरिराख्नुभएका श्रद्धालु उपासक उपासिकाहरू सबैलाई भगवान बुद्धको आशीर्वाद र मैत्रीको आनुभावले सुखी होस्, निरोगी होस्, दीर्घायु होस् भन्ने मङ्गल मैत्रीको कामना गर्दछु। भर्खरै मैले पढेको गाथा तथागत सम्यक सम्बुद्ध भगवान बुद्धले श्रावस्तीमा बसिराख्नु भएको बेलामा सोन महास्थविर भन्तेको कारणले यो गाथा आज्ञा गर्नुभएको हो। यो गाथा भगवान बुद्धले चतुपरिषदलाई राखेर आज्ञा गर्नुभएको हो। चतुपरिषद भनेको तपाईहरू सबैलाई कण्ठै भइसक्यो होला। भिक्षु, भिक्षुणी, उपासक, उपासिका, यो चारैवटा परिषदको अगाडि भगवान बुद्धले सोन कुटिकन्नो अर्थात् कुटिकन्नो सोन स्थविर भिक्षुलाई यो गाथा आज्ञा गर्नुभएको हो। चतुपरिषद भनेर हामीले एतदग्ग प्राप्त महाश्रावकहरू अर्थात् 80 महाश्रावकहरूको विषयलाई लिएर उपदेश सुन्दै आइराखेका छौँ। त्यसमध्ये पनि हामीले भिक्षुणी 13 जना, उपासक 10 जना र उपासिका 10 जना गरेर हामीले उहाँहरू एतदग्ग प्राप्त परिषदहरूको उपदेश सुनिसक्यौँ र अहिले भिक्षुहरूको परिषदलाई लिएर यो उपदेश हुन गइरहेको छ। एतदग्ग प्राप्त भिक्षुहरू कतिजना हुनुहुन्छ त भन्दाखेरि 47 जना हुनुहुन्छ। आज एतदग्ग प्राप्त भिक्षु कति नम्बर पुग्यो भन्दा 17 नम्बरको पुगेको छ। अब कति बाँकी भयो? 30 जना बाँकी छ नि, हैन? अझै हामी 30 जना एतदग्ग प्राप्त भिक्षुहरूको उपदेश सुन्न नै बाँकी छ। त्यसमध्ये पनि आज 17 नम्बरमा रहेको जुन कुटिकन्नो सोनो महास्थविर महाश्रावकको विषयलाई लिएर तपाईहरूलाई धर्म उपदेश दिन गइरहेको छु। भगवान बुद्धले चारैवटा परिषदलाई कुनै पनि किसिमको भेदभाव नगरिकन समानताको हिसाबले एतदग्ग पद दिइराख्नु भएको छ। एतदग्ग पद भन्नाले जुन व्यक्तिसँग जुन किसिमको विशेष गुण हुन्छ, त्यो गुण मध्येमा पनि सर्वश्रेष्ठ हो भनेर उहाँलाई अग्रश्रेणी दिनुलाई नै के भनिन्छ? एतदग्ग पद दिनु भनेर भनिन्छ। अब यो सोनो कुटिकन्नो महास्थविर भन्तेलाई भगवान बुद्धले कुन विषयलाई लिएर एतदग्ग पद दिनुभयो, कुन विशेष उहाँको गुणलाई देख्नुभयो त भन्दाखेरि कल्याणभाषी अर्थात् मधुभाषी। मधुभाषी भनेको एकदमै नम्र बोली नै एकदमै सुनु सुनु लाग्ने नरम बोली भएको उहाँ भन्तेमा भएको जुन विशेष गुणलाई देखेर नै भगवान बुद्धले उहाँ भन्तेको प्रशंसा गर्नुभएको छ। अब उहाँ भन्ते को हो, कहाँको हो र उहाँ कसरी यो पद लिनको लागि उहाँमा विशेष गुण भयो त भन्ने विषयलाई लिएर उहाँको छोटो परिचय म दिन्छु। उहाँ अवन्ती भन्ने देशमा है, यो जुन कुटिकन्न सोन जुन भन्ते हुनुहुन्छ, उहाँले आफ्नो जीवनकालमा उहाँले धेरै पुण्य गर्नुभयो। पहिला पहिलाको जन्ममा पनि पद्मोत्तर बुद्धको पालोमा पनि उहाँले धेरै पुण्य गर्नुभएको आनुभावले नै उहाँ देव मनुष्य गतिमा मात्रै उहाँ जन्मनुभयो। अनि त्यसरी जन्मेर पनि उहाँले पुण्य गर्न चाहिँ छोड्नु भएन, पुण्य गरी नै राख्नुभयो। त्यस कारणले नै उहाँ कुनै पनि नराम्रो गतिमा नगइकन देव मनुष्यमा नै उहाँले पुण्य गर्दै उहाँको जन्म शाक्यमुनि गौतम बुद्धको पालोमा अवन्ती भन्ने एउटा देश छ, त्यो देशको कुरघर भन्ने जुन नगर सहर छ, त्यो सहरमा काली भन्ने एकजना स्त्रीको गर्भमा उहाँले प्रवेश गर्नुभयो। अनि काली जो स्त्री छ उसको गर्भमा प्रवेश गरेको परिपक्व हुने समय नजिक आउँदाखेरि त्यो कालीले के विचार गर्यो त भन्दा अब म माइती जान मन लाग्यो है। गर्भवती अवस्थामा धेरै जस्तो महिलाहरूलाई के हुन्छ त आफ्नो माइतीको याद आउँछ। अनि उसले पनि आफ्नो माइती जाने इच्छा राख्दा उसको माइती कहाँ हो त भन्दा राजगृह नगर। अनि आफ्नो माइती जाने इच्छाले ऊ निस्कियो। अनि त्यसै समयमा सातागिर भन्ने एकजना यक्ष थियो। त्यो यक्षले भगवान बुद्धका गएर धर्मचक्र है त्यो सूत्रको उपदेश सुनेर त्यो जुन सातागिर यक्ष छ ऊ श्रोतापन्न भयो। श्रोतापन्न भनेको निर्वाणको तहसम्म है, चारवटा तह छ, त्यसको पहिलो तहमा पुग्न सफल भयो। भगवान बुद्धको के उपदेश सुनेको त भन्दाखेरि धर्मचक्र सूत्रको बारेमा। अहिले हाम्रो यो वर्षावासको समयमा तीनवटा सूत्रको पाठ हुन्छ है, यहाँ किताब पनि बाँडिसकेको थियो, धर्मचक्र सूत्र अनि अनत्त लक्षण सूत्र अनि महासमय सूत्र। अहिले यो एक महिना धर्मचक्र सूत्रको पाठ भइरहेको छ। यही सूत्रको विषयलाई लिएर भगवान बुद्धले त्यो सातागिर यक्षलाई उपदेश दिनुभयो। यो धर्मचक्र सूत्र कहाँ आउँछ त भन्दा महापरित्राणमा चाहिँ यो सूत्र आउँछ। तपाईहरू धेरैले महापरित्राण गराइसक्नु भएको छ, तपाईहरूलाई याद पनि हुन्छ होला कि धर्मचक्र सूत्र भनेर त्यसको धेरै उपदेश पनि हुन्छ। त्यो सूत्रमा के भनिएको छ त भन्दाखेरि कामसुखलिकानुयोगो अत्तकिलमथानुयोगो, हाम्रो शरीरलाई धेरै दुःख कष्ट दिएर यो क्लेश नाश हुन्छ भन्ने जुन मिथ्या दृष्टि छ त्यो दृष्टिमा पर्नुको महत्त्व छैन। त्यसरी चाहिँ निर्वाणलाई प्राप्त गर्न सकिँदैन, दुःखबाट मुक्त हुन सकिँदैन। त्यस्तै गरेर कामसुखलिकानुयोगो, शरीरलाई धेरै सुख दिएर है, पञ्चकाम सुख भनेर छ, रूप, शब्द, गन्ध, रस र स्पर्श, यो पञ्चकाममा मस्त भएर त्यसैमा मात्रै भुलेर आसक्ति भएर के हुन सक्दैन त भन्दाखेरि दुःखबाट मुक्त हुन सकिँदैन। त्यस कारणले यो धर्मचक्र सूत्रमा उल्लेख भएको छ र भगवान बुद्धले यही दुईवटालाई हामीले मानेर गयो भने हामी दुःखबाट मुक्त हुन सकिन्न। त्यस कारणले मध्यम मार्गलाई अपनाउनु पर्छ भनेर उहाँले मध्यम मार्ग अपनाएर नै उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको हो। अब मध्यम मार्ग भनेर के हो त भन्दाखेरि चतुआर्य सत्य तपाईहरूले धेरै सुन्नु भइसक्यो। दुःख छ, हामी सबैलाई दुःख छ कि छैन? छ नि, हैन? हामी सबैलाई दुःख छ। संसारमा जति पनि प्राणीहरू उत्पन्न हुन्छ, जति पनि उत्पत्ति छ, त्यो सबै के हो त? दुःख नै भोग गरिराख्नु पर्ने हुन्छ। त्यस्तै दुःखको कारण छ कि छैन? छ। हामी कसैलाई केही दुःख भयो भने त्यसको पक्कै पनि कारण हुन्छ, कारण बिना दुःख त हुँदैन। अनि त्यो दुःखलाई हटाउन सकिन्छ कि सकिँदैन त भन्दा सकिन्छ। अनि त्यो दुःखलाई हटाउने उपाय पनि छ। त्यो उपायलाई के भनिन्छ? आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ। हो, यही अष्टाङ्गिक मार्ग जुन आठवटा मार्ग ज्ञान छ, यो मार्ग ज्ञानले मात्रै के हुन्छ त भन्दाखेरि दुःखबाट मुक्त हुन सकिन्छ, अर्थात् निर्वाण धर्मलाई प्राप्त गर्न सकिन्छ। यो कुरा केमा उल्लेख गरिएको छ त भन्दाखेरि धर्मचक्र प्रवर्तन सूत्रमा उल्लेख भएको छ। त्यस्तै गरेर यसमा भगवान बुद्धले पुब्बे अननुसुतेषु धम्मेषु चक्षुकरणी ज्ञानकरणी उपशमाय अभिज्ञाय सम्बोधाय निब्बानाय संवतन्ति है। अर्थात् के हो त भन्दाखेरि चतुरार्य सत्यलाई राम्रोसँग मैले अनुसन्धान गरेर खोजेर त्यसलाई मैले राम्रोसँग अवबोध गरिसकेँ, मैले बोध गरिसकेँ। त्यस्तै मैले आफ्नो विवेक विचारले राम्रोसँग विचार गरेर के गरिसकेँ, ज्ञानकरणी मनन गरिसकेँ। त्यस्तै गरेर उपसमाय अभिज्ञाय विशेष रूपले चतुरार्य सत्यलाई मैले बुझेर लिइसकेँ र निर्वाणसम्म पुग्न सक्ने एउटै मात्रै बाटो के हो त भन्दाखेरि चतुरार्य सत्य अर्थात् आर्य अष्टाङ्गिक मार्ग, यही मार्गले मात्रै निर्वाण प्राप्त गर्न सकिन्छ भनेर उहाँले बुझिलिनु भएको। कसले त भन्दा भगवान बुद्धले। त्यस कारणले भगवान बुद्ध हिन्दू धर्मको अवतारी नभइकन है भगवान बुद्धले के आज्ञा गर्नुभएको छ त यो सूत्रमा भन्दाखेरि जबसम्म मैले चतुरार्य सत्यलाई प्राप्त गरेको थिएन त्यो बेला मैले बोधि ज्ञान प्राप्त गरेको छैन, म बुद्ध भएँ, मैले बुद्धत्व ज्ञान प्राप्त गरेँ भनेर भनेको थिएन। जब मैले बुद्धत्व ज्ञान चतुरार्य सत्यलाई प्राप्त गरेँ तब मात्रै मैले बुद्धत्व ज्ञान प्राप्त गरेँ, म बुद्ध भएँ भनेर मैले धर्मको प्रचार गरेँ, धर्म प्रवर्तन गरेँ भन्ने कुरा यसमा उल्लेख भइरहेको छ। त्यसकारणले बुद्ध धर्म कुनै धर्मको अन्तर्गत नभइकन यो स्वयं भगवान बुद्धले नै आफैले मेहनत गरेर प्राप्त गर्नुभएको बुद्धत्व ज्ञान हो। अब हाम्रो कथा कहाँ पुग्यो? हो, यो भगवान बुद्धले भगवान बुद्धसँग हैन सातागिर यक्ष जो छ उसले यही विषयलाई लिएर उपदेश सुनेर उहाँ सोतापन्न हुनुभयो। अनि यो सातागिर यक्षले के विचार गर्यो त भन्दाखेरि उसले आफ्नो साथीलाई सम्झेको, एकदमै मिल्ने उसको साथी एकजना छ, त्यो साथीको नाम हेमवत। त्यो साथीलाई सम्झियो, यो जुन मैले भगवान बुद्धबाट सुनेको उपदेश हो र यो संसारमा भगवान बुद्ध उत्पन्न हुनुभयो भन्ने कुरा मेरो साथीलाई पनि भन्न पाए कति हुने थियो भनेर उसले आफ्नो साथीलाई सम्झेको। हामीले पनि धर्म कर्म गर्ने बेला, पुण्य गर्ने बेला कसलाई सम्झिन्छ? आफ्नो साथीभाइ, आफ्नो आमा बुवालाई सम्झिन्छ नि। विशेष गरेर दान लिने, शील ग्रहण गर्ने टाइममा भन्दाखेरि पनि ध्यान बस्ने टाइममा हामी एक दिवसीय हैन 10 दिवसीय भनेर हामी ध्यान बस्न जान्छौँ। त्यो बेलामा ध्यान बस्दा आफूमा जुन आनन्द हुन्छ त्यो बेलामा हामीले कसलाई सम्झिन्छौँ भन्दाखेरि आफूलाई गुण गर्ने व्यक्तिहरू, आफ्नो नजिकको व्यक्तिहरूलाई हामीले सम्झिन्छौँ नि। उनीहरूलाई पनि यो ठाउँमा ल्याउन पाए कति हुन्छ, त्यस्तो चित्त हामीमा उत्पन्न हुन्छ है। ध्यान बस्न जाने मान्छेहरूले धेरैले आफ्नो अनुभव भन्ने टाइममा यो कुराहरू भनिरहेको हुन्छ। यस्तै गरी यहाँ सातागिरले पनि आफूले ज्ञान प्राप्त गरिसकेपछि आफ्नो साथीलाई सम्झ्यो अनि आफूलाई आफ्नो साथी कहाँ छ भनेर खोज्न जाने बेलामा उसको साथी त कहाँ रहेछ भन्दा एउटा हिमालमा बसिरहेको रहेछ। अनि त्यो हिमालमा पनि फुल फुल्ने समय रहेछ। अनि त्यो हेमवतले के विचार गरे त भन्दाखेरि ओहो, मेरो साथी जो मेरो एकदमै मिल्ने साथी सातागिर यक्ष छ, त्यो यक्षलाई भेट्न पाए कस्तो हुन्थ्यो, मेरो साथीसँग यो फुलहरू होइन यो रमणीय हिमालको भ्रमण गर्न पाए, घुम्न पाए कति हुन्थ्यो भनेर उसले पनि साथीलाई सम्झ्यो। अनि उसले विचार गर्यो कि म अब मेरो साथीलाई भेट्न जान्छु है। दुवैजना यक्ष नै हो, एकजना सातागिर यक्ष, अर्को चाहिँ हेमवत यक्ष। अनि त्यो यक्ष, दुवै यक्षले चाहिँ दुवैले आफ्नो साथीलाई भेट्नको लागि जाने क्रममा उनीहरूको भेट कसरी भयो त भन्दा आकाश मार्गबाट। उनीहरूसँग त शक्ति छ, अनि उनीहरूले आकाश मार्गबाट जाने बेलामा उनीहरू राजगृहमा दुवैजना भेट भयो। अनि दुवैजना भेट हुँदाखेरि त्यहाँ सातागिर यक्षले आफ्नो खुसी व्यक्त गरेको है, मैले चाहिँ भगवान बुद्धलाई भेटेर आइसकेँ, भगवान बुद्धको गुणबारे व्याख्या गर्यो। अनि उसले कुन चाहिँ सूत्रलाई अध्ययन गरेर ज्ञान पाएको, धर्मचक्र सूत्रको बारेमा विस्तृत रूपमा सबै कुरा आफ्नो हेमवत एकदमै मिल्ने यक्षलाई बतायो। त्यसरी यक्षलाई भनिसकेपछि हेमवत यक्ष पनि के भयो त, उसको कुरालाई सुनेर उसले दिएको भगवान बुद्धको गुण र धर्मचक्रको जुन उसले पाएको ज्ञान हो त्यो कुरालाई सुनेर हेमवत पनि त्यहीँ सोतापन्न भयो, दुवैजना आकाशमा है। अनि त्यो कुरा अरू कसले सुनिराखेको थियो त भन्दाखेरि कालीले सुनिराखेको थियो। काली कहाँ गएको? आफ्नो माइती घरमा गएको नि है। आफ्नो गर्भ परिपक्व भएको गर्भलाई लिएर ऊ आफ्नो माइती घरको कौसीमा बसिरहेको थियो। त्यही कौसीको माथि दुईजना यक्षहरू भेट भएर आफ्नो कुराहरू हैन एक आपसमा आदान प्रदान गरिरहेको थियो। यो कुरालाई थाहा काली यक्षले सबै सुनिरहेको थियो। सुन्दा सुन्दै त्यो काली यक्ष पनि के भयो? त्यहीँ श्रोतापन्न भयो। त्यसरी श्रोतापन्न भएको मध्ये भगवान बुद्धको उपदेशलाई सुनेर श्रोतापन्न हुनेहरू त धेरै छन्, तर भगवान बुद्धको श्रीमुखबाटै सुन्न नपाए पनि उहाँको धर्मलाई मात्रै सुनेर है श्रोतापन्न पुग्न सक्नु भनेको पहिलो महिला को हो त भन्दा यो काली उपासिका। अनि त्यही दिनमा ऊ श्रोतापन्न भएकै दिनमा उसले आफ्नो परिपक्व भएको गर्भमा भएको बच्चालाई जन्म दियो। अनि त्यो बच्चा जो छ उसको नाम के राखियो भन्दा सोन भनेर राखियो। अनि त्यो बच्चाको कानमा एकदमै महँगो एउटा गहना लगाइदिएको थियो। त्यो गहना कोती भनेर करोड खर्च हुने गहना जुन छ त्यो गहना बनाएर लगाइदियो। त्यस कारणले त्यो बच्चाको नाम नै के भयो त भन्दा एकदमै महँगो गहना लगाउने भएकोले त्यो बच्चाको नाम कोती कन्न सोन भनेर उसको नाम राखियो। अनि पछि यो शब्द अपभ्रंश हुँदै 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 गएर पछि कोतीलाई के हुन गयो त कुती भन्न थाल्यो। अनि कुती कन्न सोन भनेर भन्न थालियो। अनि त्यो बच्चा पनि ठुलो हुँदै आयो, जुन उद्देश्यले माइती गएको हो त्यो पनि पुरा भयो। अनि यता काली उपासिका र उसले आफ्नो बच्चालाई लिएर आफ्नै घरमा फर्केर आयो। अनि आफ्नै घरमा फर्केर आइसकेपछि उसले चाहिँ एकदमै बुद्ध धर्मप्रति श्रद्धा राख्ने, अनि उसको अवन्ती भन्ने जुन देश छ ऊ बस्ने, त्यो देशमा उसको घर नजिकै एउटा पहाड थियो, पर्वत थियो, त्यहाँ चाहिँ एकजना भन्ते बस्नुहुन्छ। त्यो भन्तेको नाम महाकात्यायन भन्ते भनेर भनिन्छ। अनि त्यो भन्तेले आफ्नो शील सदाचारमा बसेर ध्यान बसेर है भिक्षाटन जाने क्रममा काली उपासिकाको घरमा पनि भिक्षाटन जान्थ्यो। अनि काली उपासिकाले एकदमै राम्रोसँग त्यो भन्तेलाई सेवा टहल गर्यो। अनि त्यस्तै गरी उसको छोराको नाम के हो? सोन हैन, सोन कुमार। उसले पनि भन्तेलाई राम्रोसँग सेवा गर्यो। अनि त्यो बच्चा बिस्तारै ठुलो हुँदै गइसकेपछि उसको मनमा के विचार आयो त भन्दाखेरि उसको मनमा यस्तो विचार आयो कि म पनि यो गृहस्थी जीवनमा नबसिकन प्रव्रजित हुनेछु भन्ने विचार गर्यो। अनि प्रव्रजित हुनको लागि उसले केलाई बुझेको थियो त भन्दाखेरि उसले है यो गृहस्थी जीवनमा बसेर ब्रह्मचर्यको पालन गर्न सकिँदैन रहेछ, जतिसुकै गृहस्थीमा बसेर म ब्रह्मचर्य पालन गर्छु भने पनि नसकिने रहेछ, त्यस कारणले म प्रव्रजित हुनेछु भनेर भन्तेलाई प्रार्थना गर्छ। अनि भन्तेले चाहिँ उसलाई अनुमति दिनुहुन्न, तिमी भर्खरै कलिलो छौ, त्यस कारणले तिमीले प्रव्रजित जीवनको नियमहरूलाई पालन गर्न सक्दैनौ, त्यस कारणले तिमी अहिले भिक्षु भन्ते नबन्नु, प्रव्रजित नहुनु भनेर भन्नुहुन्छ। यसरी तीनचोटिसम्म प्रार्थना गर्दा बल्ल है कात्यायन भन्तेले ल हुन्छ नि त, अब तिमी प्रव्रजित हुने नै इच्छा राखेको छ भए म प्रव्रजित गरिदिन्छु भनेर प्रव्रजित गरिदिनुहुन्छ। अनि त्यतिखेर त्यो सोन भन्ने जुन छ उसले भन्तेलाई के भन्छ त भन्दा, भन्ते मैले चाहिँ पञ्चकाम सुखलाई, त्यसको विपाक, त्यसको द्वेषलाई मैले देखिसकेँ, त्यसलाई मैले राम्रोसँग बोध गरिसकेको भएर नै ममा कुनै पनि आसक्ति छैन भनेर उसले भनेको। पञ्चकाम भनेको के भयो? रूप, शब्द, गन्ध, रस, स्पर्श। हाम्रो यो शरीर, कान, नाक, मुख हैन, आँखा अनि यो स्पर्श जुन छ यसमा आसक्ति हुनु। आसक्ति पनि कस्तो हुनु त भन्दाखेरि एकदमै तासिने स्वभाव जुन छ त्यसलाई के भनिन्छ? पञ्चकाम सुखमा आसक्ति हुनु भनिन्छ। त्यसको विपाकहरू कति छ त भनेर भन्दाखेरि 11वटा विपाक छ। हामी जसले यो पञ्चकाम सुखमा भुलेर बस्छ उसले चाहिँ यो 11वटा विपाकलाई थाहा पाउनुपर्छ, त्यसको दोषलाई थाहा पाउनुपर्छ, अनि मात्रै हामीले त्यो सुख, पञ्चकाम सुखलाई साँच्चीकैको सुख हो भनेर ठानिराखेको जुन छ त्यसलाई हटाउन सकिन्छ है। अब पहिलो पञ्चकाम मध्ये पहिलो दोष के हो त भन्दाखेरि रगतले मुछिएको जुन हड्डी छ र कङ्काल छ त्यो समानको हुन्छ यो पञ्चकाम सुख भनेको। हामी यो आँखाले जे देख्छौँ त्यसमा नै के सोचेको हुन्छ त, त्यसैमा आसक्ति सधैँ देख्न पाए कति हुन्छ, कानले सधैँ राम्रो सुन्न पाए कति हुन्छ, जिब्रोले सधैँ मिठो खान पाए कति हुन्छ, हाम्रो यो शरीरले एकदमै मुलायम चिज मात्र छुन पाए कति हुन्छ, हैन, नाकले गन्ध राम्रो मिठो मिठो गन्ध मात्रै सुँघ्न पाए कति हुन्छ भनेर त्यसमा मात्रै आसक्ति हुने मान्छेहरूको स्वभाव हुन्छ। कसैको बढी हुन्छ, कसैको कम हुन्छ। हो, त्यो आसक्ति हुनु जुन छ त्यसको दोषहरू चाहिँ 11वटा। त्यसमध्ये पहिलो दोष भनेको रगतले मुछेको हड्डी समान है। त्यो भनेको के हो त भन्दाखेरि एउटा कुकुर आएर, एकदमै भोकाएको कुकुर आएर एउटा रगतै रगत भएको, मासु नभएको हैन, त्यो हड्डी लिएर खान खोज्छ। अनि उसले त्यो हड्डी खाँदाखेरि के हुन्छ त, एकदमै मिठो रस आयो भनेर त्यो स्वाद लिएर खान्छ। अनि जब त्यो हड्डी चपाउँदा चपाउँदा उसको दाँतबाटै के आइसकेको हुन्छ, रगत बगिसकेको हुन्छ। अनि रगतले त्यो हड्डी त झनै के हुन्छ, मिठो मानेर उसले खान्छ। हो, त्यो मिठो मानेर खानु भनेको नै हामीले पञ्चकाम सुखमा मस्त भएर है, त्यसैमा हामीले आनन्द लिएर यो नै सुख हो, यो जस्तो सुख अरू संसारमा केही पनि छैन भनेर त्यसको राम्रो मात्रै सोचेको हुन्छ, त्यसको नराम्रो चिजलाई हामीले विचार गरेको हुँदैन अरे। हो, त्यो भनेको नै यो कुकुरले आफ्नै दाँतबाट निस्केको रगतलाई पनि स्वाद लिई खाएको जस्तै यो पञ्चकाम सुखमा बस्ने व्यक्तिहरू त्यस्तो हुन्छ है। अनि त्यस्तै गरेर अर्को भनेको सपना जस्तै हो रे पञ्चकाम सुख भनेको। हामी सपनामा के देख्छौँ त, कति कुराहरू मिठो खाएको, राम्रो लागेको, घुम्न गएको होइन, के के देखिराखेको हुन्छ। तर सपनाबाट बिउजिँदा के हुन्छ, त्यो हामीसँग हुन्छ त? हामीले सपनामा देखेको चिजहरू हुँदैन नि, त्यो सबै के भइसकेको हुन्छ, आफूसँग त नभएको हुन्छ, केही पनि आफ्नो अगाडि देखिँदैन। भन्न खोजेको यो पञ्चकाम सुखमा भुल्नु भनेको पनि सपना देख्नु जस्तै हो, त्यसैमै भुलिराखेको हुन्छ। लास्टमा बिउजिने बेला के हुन्छ त, केही न केही आफ्नो हात त खाली हुन्छ। त्यस्तै गरेर आगोको खाल्टो भएकोमा हाम फाल्नु जस्तै हो अरे पञ्चकाम सुखमा भुल्नु भनेको। हामीले यही संसारमा पञ्चकामलाई नै सुख भनेर जुन ठानिरहेको छ, आगोको खाल्डोमा हामीलाई फालिदियो भने के हुन्छ, त्यो भस्म हुन्छ नि, त्यो फेरि आउन सक्छ त? सकिँदैन होइन। त्यस कारणले आगोको खाल्डोमा जानु जस्तै हो। त्यस्तै गरेर सर्पको टाउको जस्तै, सर्पको टाउको भनेको सर्पलाई हामीले छुन गयो भने के हुन्छ, त्यसले हामीलाई बेर्छ नि, पहिला बेरिन्छ होइन, हामीलाई पुरा चल्न नसक्ने गरी बेर्छ, अनि उसले हामीलाई डस्न खोज्छ। त्यस्तै हो, काम सुखमा भुल्नु भनेको पनि सर्पले डसेको समान हुन्छ। अनि त्यस्तै आगोको स्कन्ध, आगो स्कन्ध भनेको यो हाम्रो शरीर जुन छ यो हामी आगोमा बसेको जस्तो है, दाह हुन्छ यो। त्यही भएर हामीले काम सुखलिकानुयोग, हामीले पञ्चकामलाई सुख भनेर ठानिरहेको हुन्छ, तर त्यो भनेको क्षणिकको मात्रै हो। क्षणिक एक चुटकी बजाउने बेलासम्म पनि त्यो रहँदैन, त्यस्तो किसिमको सुख हो है। त्यो दोषलाई चाहिँ यहाँ बताइरहेको छ। त्यस्तै गरेर एउटा सुकेको पराललाई आगो लगाउँदाखेरि जुन ठाउँबाट हावा आएको हो त्यो ठाउँमा देखाएर आगो बाल्यो भने के हुन्छ त? त्यो आगोले आफूलाई जलाउँछ नि, आफूलाई पोल्छ नि। त्यस्तै हो काम सुख भनेको पनि आगो, परालको आगोलाई आगो बाले सरह आफूलाई हावा आउने ठाउँमा राख्दा पोले जस्तै काम सुखमा लिप्त हुने व्यक्तिहरूलाई त्यसरी पोल्छ। त्यस्तै गरेर मागेर ल्याएको वस्तु कस्तो हुन्छ त? हामीले आफैले सधैँ युज गर्न पाउँछ? पाउँदैन नि। त्यो त हामीले मागेर ल्याएको वस्तु त नासो सरह हुन्छ, त्यो हामीले फेरि फिर्ता दिनुपर्छ। त्यसरी नै समय आएपछि त्यो फिर्ता नदिकन त हुँदैन। त्यस्तै काम सुखमा बस्नु भनेको पनि कसैबाट ल्याएको वस्तु सरह हो, नासो सरह हो भनिएको छ है। मैले एकदम छोटकरीमा भनिरहेको छु, समय धेरै नभएर। त्यस्तै गरेर एउटा रुखमा फल फलिरहेको छ, त्यो फल फलिराख्नु भनेको जसलाई पनि मनपर्छ नि, अनि त्यो फलेको फललाई के गर्न जान्छ त? टिप्न जान्छ।
टिप्न जाँदाखेरि अर्को मान्छेले पनि के विचार गर्छ त, मलाई पनि त्यही फल चाहिन्छ भनेर अर्को एकजना मान्छे आएर त्यो रुखलाई काटिदिन्छ। अनि काट्दाखेरि त्यो रुख के हुन्छ त, ढलेर आफैलाई लाग्छ, आफ्नो ज्यान जान्छ। त्यस्तै काम सुखमा भुल्नु भनेको पनि त्यस्तै हो। अनि अर्को भनेको मासु खानु जस्तो, मासु सबैलाई मनपर्छ नि है। जनावरहरूमा पनि एउटा मासु फालिदियो भने के हुन्छ त, उसले पनि लुच्न आउँछ, उसले पनि लुच्न आए जस्तै एउटा मासुको चोक्तालाई जसले पनि लुच्न आएको जस्तै काम सुखमा बस्ने व्यक्तिहरूले जुन सुख भनेर ठानेको हुन्छ त्यो सुख क्षणिक मात्रै हो, त्यो साँच्चीकैको सुख हो त भन्दा होइन, त्यसमा एकदमै सङ्घर्ष मात्रै हुन्छ। हामीले सुख सम्झे हुन्छ तर त्यो जीवन भनेको एकदमै सङ्घर्षमय हुन्छ। त्यस कारणले मासुको चौतालाई लुच्न आए जस्तै हाम्रो जीवनमा सङ्घर्ष नै सङ्घर्ष हुन्छ। कतिवटा गयो काम, पञ्चकामको दोषहरू 11वटा गयो है। तपाईहरुले याद गर्नुभयो कि भएन, मैले छिटो छिटो भने। यो 11वटा दोषलाई चाहिँ कसले बुझिसक्यो त भन्दा सोन भन्ने कुमार छ, उसले बुझेर लिइसकेको छ। त्यस कारणले उसले मैले पञ्चकामको दोषलाई बोध गरिसकेँ, म पनि अब प्रव्रजित हुनेछु भनेर प्रव्रजित भयो। प्रव्रजित भएर उसले महाकत्यायन भन्ते उहाँबाट सुत्त निपातको विषयलाई लिएर राम्रोसँग उहाँले धर्मको अभ्यास गर्नुभयो। अनि उहाँ उपसम्पदा भएर एउटा वर्षावास पनि बस्नुभयो। त्यसपछि उहाँलाई को भेट्न मन लाग्यो भन्दा भगवान बुद्धलाई भेट्न मन लाग्यो। आफूले भगवान बुद्धको बारेमा धेरै गुणगान सुनेको छु, अब भगवान बुद्धको एकचोटि दर्शन गर्न पाए हुन्छ भन्ने हेतुले भगवान बुद्ध कहाँ हुनुहुन्छ त भन्दा श्रावस्ती नगरमा हुनुहुन्छ भन्ने कुरा थाहा पाएर आफ्नो गुरु महाकात्यायन भन्तेलाई प्रार्थना गरेर उसले चाहिँ आफू भगवान बुद्धका जानको लागि अनुरोध गर्यो। अनि महाकात्यायन भन्तेले पनि यदि तिमी भगवान बुद्धलाई भेट्न जाने हो भए यो 5वटा कुराको अनुमति लिएर आउनु है भनेर भन्नुभयो। अनि महाकात्यायन भन्तेले कोटिकर्ण सोन भन्ने भन्तेलाई तिमी भगवान बुद्धलाई भेट्न जाने हो भए 5वटा कुराको अनुमति लिनु भन्नुभयो। त्यो 5वटा कुरा के के हो त भन्दाखेरि 1 नम्बरमा यो जुन अवन्ती भन्ने देश छ त्यहाँ भिक्षुहरू भनेको एकदमै कम छ। त्यस कारणले यो एउटा भिक्षुले अर्को भिक्षुलाई उपसम्पदा गर्नको लागि त्यहाँ त समूह चाहिन्छ। त्यो समूहको लागि 5जना उपसम्पदा भएको भिक्षुले एकजना भिक्षुलाई उपसम्पदा गर्न पाउनुपर्छ भन्ने कुराको अनुमति लिएर आउनु भन्नुभयो है। कसलाई त भन्दा आफ्नो शिष्यलाई। अनि त्यस्तै गरेर अर्को भनेको यो ठाउँमा चाहिँ जुत्ता लगाउन पाउनु पर्छ हैन। त्यस्तै गरेर छालाको तन्ना लगाउन, छालाको तन्ना दियो भने पनि ग्रहण गर्न पाउनुपर्छ। त्यस्तै गरेर कसैले आफ्नो यही व्यक्तिलाई चीवर दान दिन्छु है भनेर भन्यो भने त्यो व्यक्तिले त्यो चीवर चाहिँ दान लिन पाउनुपर्छ। त्यस्तै नुहाउन, सधैँ नुहाउन पाउनुपर्छ भन्ने कुराहरू 5वटा कुरालाई लिएर भगवान बुद्धसँग अनुमति लिएर आउनु भनेर यो कोटिकर्ण सोनलाई पठाउनुहुन्छ। अनि कोटिकर्ण सोन पनि भगवान बुद्धका गएर वन्दना गर्छ। अनि भगवान बुद्धले आफ्नो गन्धकुटीमा नै आनन्द भन्तेलाई के भन्नुहुन्छ त भन्दा यो जुन स्थविर छ, जो यो भन्ते हुनुहुन्छ नयाँ भन्ते, उहाँलाई चाहिँ यहाँ नै सुत्ने व्यवस्था मिलाइदिनु, शयनासन मिलाइदिनु भन्नुहुन्छ। अनि आनन्द भन्तेले मिलाइदिनुहुन्छ। भगवान बुद्धको गन्धकुटीमा कोही पनि भन्तेहरू त्यसरी बस्नुभएको छैन है। तर यो पहिलो भन्ते हो कि जो कोटिकर्ण सोन भन्ते हुनुहुन्छ, उहाँलाई भगवान बुद्धले आफ्नो गन्धकुटीमा सुताउनु भएको है। अनि गन्धकुटीमा सुतिसकेपछि बिहान पख भगवान बुद्धले यो सोन भन्तेलाई सोध्नुभयो, तिमीले आज मलाई धर्मको उपदेश दिनु भनेर भन्नुहुन्छ। अनि जो कोटिकर्ण सोन भन्ते हुनुहुन्छ, अनि उहाँले भगवान बुद्धलाई आफूले सिकेको जानेको सुत्त निपात अत्थक वग्गको गाथाहरू एकदम मधुर स्वरमा है, एकदमै नम्र भएर अलिकति पनि तलमाथि नभइकन त्यो गाथालाई लाइनै अर्थसहित धर्मको उपदेश दिनुहुन्छ भगवान बुद्धलाई है। भगवान बुद्धलाई त्यसरी उपदेश दिइसकेपछि भगवान बुद्धले त्यो सोन भन्तेलाई प्रशंसा गर्नुभएको, तिमी एकदमै तिम्रो वचन छ एकदम नम्र छ, एकदम कल्याणभाषी छ, एकदम मधुर छ, तिमीले कसरी यस्तो राम्रोसँग चाहिँ धर्मको अभ्यास गर्यौ भनेर सोध्नुहुन्छ। तिम्रो वर्षावास कति भयो भनेर सोध्नुहुन्छ। अनि सोन भन्तेले भन्नुहुन्छ कि मेरो पहिलो वर्षावास भर्खरै सकिएको हो भनेर भन्नुहुन्छ। अनि भगवान् बुद्धले साधु साधु, तिमीले राम्रोसँग धर्मलाई अभ्यास गरेछौ, राम्रोसँग मधुर स्वरमा तिमीले धर्मको उपदेशलाई व्याख्या गर्यौ, त्यस कारणले तिमीले एकदमै राम्रोसँग धर्मलाई बुझेछौ भन्दा यो सबै कसरी तिमीले सिक्दै आयौ त भन्दाखेरि अनि भन्तेले भन्नुभएको, सोन भन्तेले, मैले पञ्चकामको जुन दोष छ 11वटा दोषलाई मैले राम्ररी बुझिसकेँ। त्यो दोषलाई बुझेको कारणले नै मैले के भएको त यो प्रव्रजित जीवनलाई चाहिँ ग्रहण गरेको हो भनेर भन्नुभयो। यो जो सोन भन्ने छ उसले गर्भमा बसेको बेला नै उसले कसको उपदेश सुनि आएको? काली उपासिकाको गर्भमा बस्दा कसको उपदेश सुनेको? सातागिरी यक्ष र हेमवतको है। भगवान बुद्धले दिनुभएको उपदेश गर्भमा हुँदाखेरि नै उसले सुनेर आएको कारणले नै उसले पञ्चकाम सुखलाई राम्रोसँग बुझ्न सकेको हो है। त्यस कारणले हामीले गर्भवती हुने बेलामा राम्रो चिजहरूको अभ्यास गर्नुपर्छ, दान दिनुपर्छ, शीलको पालना गर्नुपर्छ, ध्यानको अभ्यास गर्नुपर्छ। यसरी अभ्यास गर्ने व्यक्तिहरू धेरै छन्। गर्भवती भएको बेलामा डाक्टरले नै के भन्छ, धेरै टेन्सन लिनु हुँदैन, राम्रोसँग हैन मनमा राम्रो सोच्नुपर्छ, राम्रो विचार गर्नुपर्छ भन्छ नि। हो, त्यस्तै यो अवस्थामा हामीले धेरै पुण्य गर्यो भने त्यसको असर कसलाई पर्न जान्छ त? आफ्नो गर्भमा रहेको बच्चालाई पर्न जान्छ। हो, त्यसरी नै उसले गर्भमा हुँदा नै भगवान बुद्धको उपदेशलाई सुनि आएको कारणले उसले पञ्चकाम सुखको जुन दोष छ त्यसलाई राम्रोसँग बुझेर नै ऊ प्रव्रजित भएर उसले छिटो ज्ञान प्राप्त गर्न सकेको हो। अनि पछि उसले भगवान बुद्धलाई आफ्नो आमाले दिएर ल्याएको, काली उपासिकाले दिएको कम्बल है गन्धकुटीमा ओछ्याउनको लागि दान गर्छ। दान गरेर भगवान बुद्धसँग अनुमति लिएर ऊ महाकात्यायन भन्तेका नै फर्किन्छ। त्योभन्दा अगाडि उसले जुन महाकात्यायन भन्तेले पाँचवटा चिजको अनुमति लिनु भनेको त्यो पनि भगवान बुद्धलाई भनेर अनुमति लिएर ऊ फर्कन्छ। अनि महाकात्यायन भन्तेलाई सबै भन्छ, आफ्नो आमालाई पनि भगवान बुद्धले प्रशंसा गर्नुभएको सबै कुरा भनिसकेपछि काली उपासिकाले आफ्नो छोरालाई के भन्छ त, त्यसो भए मलाई पनि तपाईँले उपदेश दिनुहोस् भनेर आफ्नै छोरा है कोटिकर्ण सोन भन्तेबाट काली उपासिकाले उपदेश सुन्नुहुन्छ। उहाँ त पहिल्यै श्रोतापन्न भइसकेको, फेरि पनि आफ्नो छोरासँग उपदेश सुन्नुहुन्छ। यसरी सोन भन्तेले भगवान बुद्धबाट कर्मस्थान पनि सिकेर आउनुहुन्छ। अनि त्यही कर्मस्थानलाई अभ्यास गर्दा गर्दै उहाँ के हुन्छ त भन्दा अरहन्तसम्म हुनुहुन्छ है, हुनुभयो। अनि एक दिन चाहिँ भगवान बुद्धले सोन कुमारलाई चतुपरिषदको बीचमा राखेर भर्खरै मैले अघि भनेको गाथा भगवान बुद्धले बताउनुहुन्छ। एतदग्गं भिक्खवे मम सावकानं भिक्खूनां कल्याण वाक्करणानं यदिदं सोनो कुतिकन्नो है, मेरो श्रावक सङ्घहरू मध्येमा कल्याणभाषी, मधुभाषी, नम्र बोली बोल्ने, राम्रोसँग धर्मलाई अभ्यास गरेको मेरो भिक्षुहरू मध्येमा यो सोन कुतिकन्नो है, अर्थात् कोनाकन्न सोनो चाहिँ अग्रस्थान छ उसको, ऊ चाहिँ सर्वश्रेष्ठ छ भनेर उसलाई चतुपरिषदको बीचमा राखेर अग्रस्थान एतदग्ग पद दिनुभयो। अनि उहाँले कुन पुण्यले गरेर, यो सोनले कुन पुण्यले गरेर यसरी यो पद प्राप्त गर्नुभएको त भन्दाखेरि मैले सुरुमा पनि भनिसकेको थियो, उहाँले पद्मोत्तर बुद्धको पालोमा है उहाँले धेरै, उहाँ पनि बिहारमा जाने, धर्मको उपदेश सुन्ने, जसले गर्दाखेरि एकदमै भगवान बुद्धप्रति, पद्मोत्तर बुद्धको पालोमा उहाँ बुद्धप्रति श्रद्धा भाव राखेर उहाँले त्यो बेलामा के देख्नुहुन्छ त भन्दा पद्मोत्तर बुद्धले एकजना भिक्षुलाई कल्याणभाषी है, राम्रोसँग मधुर स्वर भएको भिक्षुलाई एतदग्ग पद दिएको देख्नुहुन्छ। त्यही देखेर उहाँले मैले पनि यस्तो पद प्राप्त गर्न सके हुन्छ भन्ने आशा विचारले उहाँले बुद्धसहित सङ्घलाई दान दिनुहुन्छ। दान पनि सङ्घदान मात्र नभइकन महासङ्घदान दिनुहुन्छ एक हप्तासम्म। त्यो दान गरिसकेपछि उहाँले आफ्नो जुन इच्छा चाहिँ पद्मोत्तर बुद्धको सामु गएर बताउनुहुन्छ। अनि त्यो इच्छालाई भन्दा पद्मोत्तर बुद्धले भन्नुहुन्छ कि उहाँले शाक्यमुनि गौतम बुद्धको पालोमा तिमीले यो पद प्राप्त गर्नेछौ भनेर भविष्यवाणी गर्नुहुन्छ। हो, त्यही भविष्यवाणी गरेर नै उहाँले पछि धेरै पुण्य क्रिया गर्नुहुन्छ। उहाँ देव मनुष्य लोकमा जन्म लिन्छ, फेरि पुण्य गर्नुहुन्छ, मर्नुहुन्छ है। त्यसरी नै उहाँले बिस्तारै पछि के गर्नुहुन्छ त भन्दा शाक्यमुनि गौतम बुद्धको पालोमा आएर उहाँ कुटिकर्ण सोन भन्ते भएर प्रव्रजित भएर पनि उहाँले एतदग्ग पद प्राप्त गर्नुभएको हो। त्यसकारणले हामीले यो उपदेशबाट के थाहा पाउन सकिन्छ त भन्दाखेरि जो व्यक्ति पञ्चकाम सुखमा मात्रै लिप्त भएर बस्छ उसले साँच्चीकैको दुःखबाट मुक्त हुन सक्छ त भन्दाखेरि सक्दैन। अघि धर्मचक्र सूत्रमा पनि आइसक्यो, जसले पञ्चकाम सुखबाट अलग्ग हुन्छ त्यसको आसक्तिबाट हटेर जान्छ र आफूले धेरै शरीरलाई दुःख कष्ट दिएर पनि मिथ्या दृष्टिमा नपरिकन जो व्यक्तिले मध्यम मार्गलाई अपनाउँछ उसले मात्रै निर्वाण धर्मलाई साक्षात्कार गर्न सकिन्छ। त्यस कारणले हामीले यो उपदेशबाट के सिक्न सक्छौँ त भन्दाखेरि हामीले पुण्य कर्म गर्दाखेरि हामीले पुण्य पनि गर्नुपर्छ, त्यसको लागि हामीले प्रार्थना पनि गर्नुपर्छ। राम्रो प्रार्थना गर्यो भने के हुन्छ है, पद्मोत्तर बुद्धको पालोमा प्रार्थना गरेर आउँदा उसले राम्रो पुण्य गर्दा शाक्यमुनि गौतम बुद्धको पालोमा के भयो त, उहाँले पनि एतदग्ग प्राप्त गर्नुभयो। त्यसरी नै कुशल पुण्य गर्यो भने त्यसको प्रतिफल त हामीले पाउँछ नै, तर हामीले राम्रो प्रार्थना गर्न जान्यो भने त्यसको प्रतिफल हामीले राम्रोसँगै प्राप्त गर्न सक्छौँ भन्ने पनि हामीले ज्ञान लिन सक्छौँ। त्यस्तै गरेर दुःखबाट मुक्त हुने एउटा मात्रै मार्ग के हो त भन्दा मध्यम मार्ग हो। त्यसलाई हामीले अपनायौँ, त्यसको हामीले अभ्यास गऱ्यौँ, आर्य अष्टाङ्गिक मार्गलाई आफ्नो जीवनमा राम्रोसँग पालन गर्न सक्यौँ, व्यवहारिक हुन सक्यौँ भने मात्रै हामीले दुःखबाट मुक्त हुन्छौँ। हाम्रो उद्देश्य भनेको के हो त भन्दाखेरि फेरि फेरि जन्म लिनको लागि हो। हाम्रो उद्देश्य भनेको त जन्म नै लिन नपर्ने, दुःखबाट मुक्त हुने इच्छा हामीले राख्छौँ नि, तर त्यो इच्छा राखे जस्तै हामीले धर्मको कुरालाई सुन्नु पनि पर्छ। सुने अनुसार के गर्नुपर्छ, व्यवहारमा लागू पनि गर्नुपर्छ। सुन्यो त्यहीँ छोडेर गयो भने काम छैन, त्यसलाई राम्रोसँग व्यवहारमा लागू गर्न सक्यो भने मात्रै हामीले आफूमा भएको लोभ, रिस, राग, मोह, क्लेशहरू जति पनि छ त्यसलाई चाहिँ हटाउँदै लान सक्छौँ। हो, त्यसरी हटाउँदै लानको लागि हामीले अभ्यास गर्ने बाहेक अरू उपाय छैन। तर अभ्यास पनि कसरी गर्नुपर्छ त भन्दा आर्य अष्टाङ्गिक मार्गलाई ध्यानमा राखेर त्यसलाई राम्रोसँग हामीले बुझेर अभ्यास गर्यौँ भने हामी पनि अवश्य के हुन सक्छौँ, दुःखबाट मुक्त हुन सक्छौँ। त्यस कारणले हामी पानी परे पनि, घाम लागे पनि, जस्तोसुकै समस्या आए तापनि हामी यो एक महिनासम्म गुँला धर्ममा हामी नतुताइकन बिहारमा आउँछौँ भनेर जुन अधिष्ठान गरेर तपाईँहरू आएर दान शील भावनालाई पुरा गर्दै आफ्नो मेहनतको कमाइ दान गरेर राम्रोसँग शील आचरणमा बसेर ध्यानको अभ्यास गरिराख्नु भएको छ। यो पुण्य धर्मको हेतुले हामीलाई यो जन्ममा मात्रै नभइकन है, हामी कति जन्म लिन्छौँ त थाहा छैन, त्यही पनि हामी दुःखको गतिमा नपुगिकन हामीले छिट्टोभन्दा छिटो निर्वाण धर्मलाई, दुःखबाट मुक्त हुने ज्ञानलाई छिट्टै प्राप्त गर्न हाम्रो पुण्य धर्म हेतु होस् भन्दै आजको उपदेश यहीँ सकाउँछु। सबैलाई सुखी होस्, निरोगी होस्, दीर्घायु होस्। साधु।